नमस्कार। अहिले हामी सुनकोशी नदीको तिरैतिर यो बीपी राजमार्गबाट यात्रा गरिरहेका छौँ। बीपी राजमार्ग असाध्यै राम्रो, नेपालका उत्कृष्ट सडकहरूमध्ये यो एक हो भन्दा अत्युक्ति नहोला। सँगै सुनकोशी नदीको किनारै किनारै यात्रा गरिरहँदाखेरि कता कता अर्कै आनन्द हुँदो रहेछ। नदी वारिपारीका यी समतल फाँटहरू, उब्जाउशील यी मैदानी भागहरू मनमोहक छन्। कृषियोग्य जमिन र यहाँ चारैतर्फ हरियाली देखिन्छ। हामी अगाडि बढ्दैछौँ। हाम्रो एउटा गन्तव्य छ। त्यो गन्तव्य अगाडि खुलाउनु भन्दा पनि यसलाई रहस्यमै राख्न अझ बढी मजा आउँछ भन्ने लाग्छ। अहिलेलाई भने हामी तपाईँहरूलाई यी हरिया फाँटहरूबाट मजा लिनुहोस् भनिरहेको छौँ। कति आनन्ददायी छ, कति मनमोहक छ। मकैबारीहरू सँगै अन्य खाद्यान्न बालीको सहित यी दृश्यहरू मनमोहक छन् र हामी पुग्दैछौँ मुलकोट बजार, जहाँ हाम्रो बिहानीको खाना तयार भएर बसेको छ। हाम्रो सहकर्मी बालकृष्ण माझी हुनुहुन्छ, जुन रामेछाप निवासी हुनुहुन्छ। उहाँको सहयोग, उहाँको कोअर्डिनेसनमा, उहाँको समन्वयमा यो हाम्रो यात्रा अगाडि बढिरहेको छ। साथमा सञ्चारकर्मी ममता माझीजी पनि हुनुहुन्छ र हामी दुईजना यात्री पनि छौँ। नाम अहिले नखुलाइहालौँ है, भिडियो श्रृङ्खलाबद्ध रूपमा आइरहनेछ। हामी मुलकोट बजार पुग्दैछौँ, प्रवेश गरिहाल्यौँ हामी मुलकोट बजारमा। बाइकको यात्रा छ। कस्तो छ हेरौँ है मुलकोट बजार। हामी पहिलोचोटि यात्रा गर्दैछौँ मुलकोट बजारमा र तपाईँहरू पनि पहिलोचोटि मुलकोट बजार हेर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईँहरूलाई पनि यो भिडियो आनन्ददायक हुनेछ भन्ने लाग्छ। एकैछिन यो मकैबारीको हरियाली फाँट अझै हाम्रो अगाडि छ। यसलाई बिदा गरिहाल्ने बेला भइरहेको छैन र अब भने हामी मुलकोट बजारमा प्रवेश गरिसक्यौँ। मुलकोट बजारको एउटा रमणीय विशेषता छ। त्यो विशेषता मैले भनिरहनुभन्दा पनि एकैछिन तपाईँहरूको आँखा अगाडि नै राखिदिने म जमर्को गर्दैछु। हो, यही दृश्य हो। निकै मनमोहक छ होइन त? कति सुन्दर छ। अब टक्क अगाडि उभिएर एकचोटि निहालिहालौँ न होइन, एउटा पर्यटकीय आकर्षण अर्थात् एउटा यो अति रमणीय रिसोर्ट छ, स्विमिङ पुल छ सुनकोशी नदीको किनारैमा। कुनै बेला जलमग्न भएको अवस्था पनि यो भिडियोमा देखिएको थियो। आजभन्दा 2 वर्ष अगाडिको एउटा बाढीको। अहिले हामी यो सुनकोशी नदी, यसमा एउटा किनारी भाग भनेको सिन्धुली जिल्ला, अर्को रामेछाप जिल्ला होइन।
हजुर, रामेछाप, हजुर हो,
यो तपाईँबाट जानकारी पाएँ मैले होइन। सुनकोशी गाउँपालिका सिन्धुलीमा पर्छ। मुलकोटमा हामीले खाना खायौँ, सुनकोशीको माछा पनि खायौँ। अनि एकछिनपछि हामी रामेछापको केही कम्युनिटीसँग यसो अन्तर्क्रिया गर्न हामी जाँदैछौँ।
हजुर
मेरो साथमा हुनुहुन्छ, हाम्रो चिनजान त भइसक्यो, तैपनि श्रोतागणको लागि आफ्नो परिचय आफै।
हजुर, हस्, धन्यवाद। नमस्कार, मेरो नाम बालकृष्ण माझी, घर रामेछाप, मन्थली नगरपालिका वडा नम्बर 8, मेरो गाईखोरामा पर्छ। र हाम्रो पदम सरसँग चिनजान भएको लगभग लगभग हाम्रो 2 वर्ष भइसकेको हो। र आज फेरि संयोजकवश फेरि आज भेट भएको छ र पदम सरलाई आज हामीले फेरि रामेछापमा हामीले स्वागत गर्दैछौँ। अब हामी लगभग हामी ठ्याक्कै सुनकोसीको ठ्याक्कै हामी सेन्टरमा छौँ, बिचमा छौँ।
बिचमा
यतापट्टि ठ्याक्कै यो चाहिँ सिन्धुली जिल्लाको चाहिँ तामाङ के अरे यो सुनकोशी गाउँपालिकाको हाम्रो यो चाहिँ मुलकोटको ठ्याक्कै उता पारिपट्टि छ। यता माथि हाम्रो यो त्यो हजुर यहाँ पनि देख्न सक्नुहुन्छ, यो माथि यो बिबी हाइवेको ठ्याक्कै यो चाहिँ सेतीदेवी मन्दिर त्यहाँ माथि छ।
बिपी राजमार्ग।
ए
त्यहाँ एउटा घटना पनि पहिला घटेको थियो। त्यो बस त्यहाँबाट झर्दाखेरि यहाँ तलसम्म बस आइपुग्दाखेरि 42 जना मान्छेको चाहिँ मृत्यु भएको थियो।
ओ my God, यो त हामी
42 जनाको मृत्यु भएको थियो। त्यो 42 जनाको मृत्यु हुँदाखेरि चाहिँ यहाँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ आफसे आफ चाहिँ यो चाहिँ उत्पत्ति भएको। यहाँ चाहिँ सेतीदेवीको मन्दिर यहाँ खासमा तल रहेछ हजुरको।
हजुर
यो तल यो मान्छे बाटो हिँड्ने बाटो छ नि सर, त्यहाँ रहेछ।
हजुर।
त्यहाँबाट फेरि माथि चाहिँ माथि पुगेछ, फेरि सार्दै सार्दै त्यहाँ पुगेछ।
ए अँ
त्यसपछि त्यहाँ उत्पत्ति भयो। त्यहाँ अहिले चाहिँ बाटो हिँड्ने मान्छेले अहिले चाहिँ अहिले हामी त्यहाँ त्यो बाटो पनि जान्छौँ। अहिले त्यो हामी त्यो बाटो जाँदाखेरि त्यहाँ ऐनै ऐनै सबै यहाँ मान्छे बाटो हिँड्ने मान्छेले चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ पुकारेर मेरो चाहिँ अब यस्तो होस् उस्तो होस् राम्रो होस् राख्नु भएको छ।
हजुर।
अहिले हामी ठ्याक्कै यो सुनकोसीमा यो ठ्याक्कै छौँ। यो पारिपट्टि रामेछाप जिल्लाको यो चाहिँ खाँडादेवी गाउँपालिका, खाँडादेवी गाउँपालिका वडा नम्बर 3।
खाँडादेवी गाउँपालिका।
हामी चाहिँ डफखामा जाँदैछौँ। अब डफखामा जाँदैछौँ।
हजुर।
लगभग हामी ठ्याक्कै प्रवेश आइपुग्नु लाग्यो।
म अछाम जिल्ला है फेरि होइन, धेरै टाढा सुदूरपश्चिम र यो करिब सुदूरपूर्व नै भनौँ होइन, मध्याञ्चल होइन।
हजुर हजुर, सुदूरपश्चिम सुदूरपूर्वै भनौँ न, यो त मध्यमाञ्चल हो यो। हजुर
अब हाम्रो भेट करिब 2 वर्ष अगाडि भएको हो होइन।
हो हो
अनि आज म यो भेटको सिलसिलामा उहाँको गृह जिल्ला रामेछाप त यो भइहाल्यो, तैपनि गृहनगरमै जाने कुरा छ।
हजुर हजुर, यहाँलाई स्वागत छ, हाम्रो स्वागत छ रामेछाप जिल्लामा।
अनि ल धन्यवाद छ, धन्यवाद छ। अनि त्यसपछि यति सुदूर पूर्व र सुदूरपश्चिमको यो भेटघाट होइन।
हजुर
अब सुनकोशी नदी, यो नदीको विषयमा पनि यसबाहेक तपाईँले भन्नुहोला होइन।
हो, सुनकोसी
अब मलाई जानकारी भए अनुसार सप्तकोशीको एउटा प्रमुख शाखा हो सुनकोशी।
हो
योभन्दा माथि इन्द्रावती र भोटेकोशी मिल्छ।
मिल्छ। हजुर
अनि योभन्दा तल अझ ठुला नदीहरू एउटा तामाकोशी हो, तल जोडिन्छ होइन।
छन्। तामाकोशी यसैमा जोडिन्छ। यो सुनकोशी दिदी परिन्, तामाकोशी बहिनी हुन्।
हजुर।
यो सुनकोशी दिदी र तामाकोशी बहिनी, र तामाकोशी र सुनकोशीको शिर एकै ठाउँ, एकै ठाउँ, एउटै शिर हो।
ए ल, यो पनि महत्त्वपूर्ण कुराहरू जानकारी पाइयो।
हजुर
अनि त्यसपछि अरुण र अनि तमर नदी, तमर र अरुण मिसिएपछि सप्तकोशीले आफ्नो पूर्ण रूप लिन्छ।
तमर पूर्ण हुन्छ। त्यसमा दुधकोशी पनि छ,
ए दुधकोशी पनि छ, दुधकोशी
लिखु पनि छ,
माथि मिल्छ।
तल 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 मिल्छ।
ए हो है।
यो जस्तै हजुरको यो इन्द्रावती, भोटेकोशी, सुनकोशी मिलेर यो सुनकोशी भयो हजुरको।
ए हजुर
त्यसपछि तामाकोशी, त्यसपछि लिखु, त्यसपछि दुधकोशी, त्यसपछि अरुण, त्यसपछि तमर गरेर सप्तकोशी भयो।
हजुर। ए नमस्कार, अहिले हामी रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 3 स्थित यो डफखा यो कम्युनिटीमा छौँ। यो माझी समुदायको कम्युनिटी हो। यहाँ निकै आकर्षक घरका संरचनाहरू देखिन्छन्। त्यस्तै यहाँको कम्युनिटीको अगुवा यो गाउँपालिकाको वडा सदस्य पनि हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्छु। हजुरको परिचय दिनु।
धन्यवाद, नमस्कार।
हजुर, हजुरको परिचय दिनु।
मेरो नाम दुर्गा बहादुर माझी, खाँडादेवी गाउँपालिका वडा नम्बर 3 को म चाहिँ जनप्रतिनिधि वडा सदस्य पनि हुँ र मेरो गाउँ चाहिँ यही डप्खा भन्ने हो।
दुर्गाबहादुर माझी यहाँ अगाडि। हजुर हजुर। टपका हो। कति घरधुरी छन् यहाँ?
जुन अहिले हाम्रो चाहिँ 50-52 घरधुरी छन्। हाम्रो टोटल्ली माझी समुदाय मात्रै छौँ हामी, कुनै अरू जातहरू यहाँ छैनन्।
हजुर। ए हजुर, ए माझी थरी मात्रै हुनुहुन्छ यहाँ टोटल्ली?
हजुर, टोटल्ली माझी, अरू कुनै अरू जात छैन।
ए हजुर। अनि यो बस्ती कसरी विकसित भयो? यो कसले बनायो? नेपाल सरकारले बनाएको हो कि आफू कम्युनिटीले बनाएको हो कि के हो?
जुन 2077 सालमा जुन यो प्रदेश सरकारबाट चाहिँ जुन यो हाम्रो सीमान्तकृत माझी जातिको लागि भनेर चाहिँ जुन बजेट छुटेको थियो र यो हामीले पनि चासो गऱ्यौँ।
प्रदेश सरकार।
जुन हामीले पनि यो अब नमुना बस्तीको लागि चाहिँ अब हामीले चाहिँ चासो गरेर हामी बनाउँछौँ भन्ने शर्त राखेर हामीले चाहिँ यो 77 सालमा चाहिँ हामीले यो नमुना बस्ती हामीले चाहिँ गऱ्यौँ।
ए
प्रदेश सरकार र खाँडादेवी गाउँपालिकाको समन्वयमा हामीले यो गऱ्यौँ।
अहिले तर यो संरचना देखिन्छ तर खासै मानव बस्ती भए जस्तो देखिँदैन, के हो यो?
यसमा चाहिँ अलिकति भन्नुपर्दा चाहिँ अलिकति समस्या के कुरा रह्यो भनेदेखि जुन हाम्रो 42 घरधुरी बन्यो र जुन हामीले चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ यो समुदायको चाहिँ निर्णय अनुसारको चाहिँ थोरै जग्गा जान्छ र 42 घरधुरी अट्छ भन्ने हामीले चाहिँ सोच राखेर चाहिँ हामी सट्टापट्टामा हामी चाहिँ उ गर्छौँ, यो जग्गा नहुनेको लागि चाहिँ हामी सट्टापट्टाबाट चाहिँ हामी समाधान गर्छौँ भन्ने हिसाबले चाहिँ हामीले बनाउने भन्ने कुरो भयो।
हजुर।
अन्तिममा आएर डिपिआर गर्न आउँदाखेरि चाहिँ जुन यसो नमुना भनेको त दुई लाइन मात्र होइन कि यो त यस धेरै जुन यो सडकहरू भए, अब यसमा चाहिँ अब अन्य संरचनाहरू चिल्ड्रेन पार्क, त्यसै गरी चाहिँ सङ्ग्रहालय, माझी सङ्ग्रहालय बनाउनुपर्छ भनेपछि त धेरै रोपनी जग्गा चाहिँ कभर भयो।
त्यसले गर्दाखेरि जुन अहिले जुन घर बन्यो, जुन पाउने जग्गा धनीले चाहिँ जुन उसले पाउने मुआब्जा नपाएपछि चाहिँ अहिले मान्छेहरू चाहिँ यसमा चाहिँ आफ्नो व्यक्तिको नाममा बनेर चाहिँ पूजा नबनेपछि अहिले चाहिँ मान्छे आवश्यक पर्ने घर परिवार बस्नु भएको छ भनेदेखि अन्य घरमा चाहिँ आफूले चाहिँ अन्नपातीहरू चाहिँ राखेको छ, तर यो मेरो घर त्यो मेरो घर भन्ने चाहिँ अहिले भएको छैन।
ए
अलिकति त्यो समस्या भएको चाहिँ त्यो आर्थिकमै रोकिएर बसेको हुनाले चाहिँ अलिकति अहिले विवाद भएको छ।
ए हजुर।
यो
ए खानेपानीको व्यवस्था के छ यहाँको?
खानेपानीको व्यवस्था अहिले हामीले जुन इनार छ, अनि त्यो जुन इनारबाट चाहिँ आफ्नो मोटर तानेर हामीले चाहिँ खाएका थियौँ। पहिला चाहिँ सामूहिक रूपमा चाहिँ हाम्रो चाहिँ लिफ्ट खानेपानी चाहिँ थियो, त्यो लिफ्ट खानेपानी चाहिँ अब मोटर बिग्रियो। त्यसपछि 81 सालको चाहिँ बाढीले चाहिँ जुन इनारहरू मेसिनहरू सबै बगाएर लैसकेपछि अहिले हामीले व्यक्ति व्यक्तिको चाहिँ अब मोटरबाट चाहिँ हामीले इनारको पानी तानेर प्रयोग गरिरहेका छौँ।
हुन्छ, हस्, धन्यवाद भाइ।
धन्यवाद।
एउटा तपाईँको आवाज बन्नार एउटा चाहिँ के अरे हाम्रो माझीको एउटा मिडिया छ क्या, वही मिडियाबाट चाहिँ एउटा प्रपोजल तयार पार्ला छ। जिखाइ अब खाँडादेवी गाउँपालिका नै जिखाइ लगभग खाँडादेवी गाउँपालिका नै माझी समुदायको जम्मा जनसङ्ख्या 1600 कति 1600 लगभग 1623 जति माझीको हाम्रो जनसङ्ख्या छ।
1623।
वही जनसङ्ख्याको आधार नै आधार बाजु अथवा चाहिँ जनसङ्ख्या आधार बाजु अथवा चाहिँ माझी चाहिँ खाँडादेवी गाउँपालिकाभित्रको कुरो चाहिँ के भने यहीभित्र जिखाइ भाषा, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, इतिहास जिखाइ जे जे छ इतिहास, विकास र चुनौती के के दिएको छ, त्यो समस्या के दिए, यसरी विकास के दिए छ, कतिको विकास जिखाइ भाषाको विकास, संस्कार संस्कृतिको विकास, अनि भाषाको चुनौती, संस्कार संस्कृतिको चुनौती जम्मै कुरा छ नि। हो वही विषयलाई चाहिँ के भने चाहिँ हेर्छ चाहिँ अब हामीले चाहिँ एउटा काम गरेलाई एउटा आधार चाहियो। हो चाहिँ जिखाइ खाँडादेवी गाउँपालिकाबाट नै हामीले चाहिँ अलिकति हामीलाई अब जे काम गर्नु पनि बजेटकै अब चाहिँ कुरो आइछ, बजेटको कुरो आएपछि हो अनुसार चाहिँ अब चाहिँ अलग पछि अलिकति चाहिँ हामी चाहिँ हाम्रो इच्छिको सम्पत्ति उसको हेरे पर्ने भने देखे पर्ने भने उसको चाहिँ इच्छिको फेरि हामी इच्छा आइदिखेर इच्छिकै मान्छेको चाहिँ हामी जम्मै चाहिँ कुराकानी गर्छ है, इच्छिकै मान्छेको चाहिँ जुन इच्छिका मान्छेको चाहिँ जिखाइ जम्मै कुरो जान्ला छ, जम्मै कुरो बुझ्ला छ, जम्मै कुरो थाहा छ, भाषाको कुरो, संस्कार संस्कृतिको कुरो, भए इतिहासको कुरो, जिखाइ डफ्खाको इतिहासको कुरो, भए इच्छिको चाहिँ विकासको कुरो, डफ्खाको विकासको कुरो, फेरि चुनौती पनि आइछ फेरि सँगसँगै। हो वही विषयलाई चाहिँ मैले विस्तृत रूपमा चाहिँ पुरै होइन उसमा चाहिँ
सम्पूर्णमा नमस्ते, सेवा ढोग है। म चाहिँ ममता माझी, घर रामेछाप मन्थली नगरपालिका 1, तपाईँहरूकै छिमेकी नै भन्नु पऱ्यो। अनि अहिले चाहिँ हामी चाहिँ माझीहरू युवा मिलेर तपाईँको आवाज मिडिया भनेको हामी माझीहरूले नै खोले हो कि, माझीहरूले चाहिँ खोलेको हो। र यसमा चाहिँ हामीले चाहिँ काम गरिरहँदाखेरि समुदायको लागि चाहिँ माझीको कुरा भन्ने सो चाहिँ हामीले एक वर्ष चलाएको, आफैले चलाएको हो त्यो चाहिँ। यसपछि चाहिँ अब यो अलिकति इतिहास संस्कृति खोज्दै जाँदाखेरि चाहिँ अब मेन भनेको जरा कहाँ छ यसको हाम्रो होइन, जरा कहाँ हो, हाम्रो माझीको उत्पत्ति कहाँबाट भयो। त्यसमा पनि रामेछापमा चाहिँ हाम्रो माझीहरूको बस्ती धेरै छ है। त्यसमा पनि तपाईँलाई धेरै अब भाषा बोल्ने, आफ्नो संस्कृतिको बारेमा थाहा भएको, जन्मदेखि मृत्युसम्म हाम्रो संस्कारको बारेमा त हामीलाई धेरै छ नि त। हाम्रो रामेछापमा त पुरै इतिहासै छ। यो हाम्रो मौखिक चाहिँ अब मुखबाट भन्ने कुराहरू चाहिँ हाम्रो इतिहासमा छ भनेदेखि, तर हाम्रो चाहिँ माझीहरूको चाहिँ आफ्नै चाहिँ एउटा दस्तावेजीकरण भनौँ न, एउटा लिखित चाहिँ केही पनि छैन क्या हाम्रो। जस्तो कि हाम्रो चाहिँ अब एउटा अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि पनि अथवा कुनै ठाउँमा जानु पर्दाखेरि पनि हाम्रो चाहिँ आफ्नो चाहिँ लिखित नभएपछि चाहिँ हाम्रो त त्यो त इतिहास त मेटिने कुरा हो नि त होइन। पछि आएर अर्कोले आएर ए यो मेरो राज्य भन्दै भन्दै थियो त हामीसँग के छ त प्रुफ भन्दा हामीसँग केही पनि छैन। त्यही भएर चाहिँ हामीले चाहिँ यो चाहिँ एउटा डकुमेन्ट्री चाहिँ रेडी गरेर चाहिँ, डकुमेन्ट्री भनेको चाहिँ वृत्तचित्र भनौँ न एउटा होइन, वृत्तचित्रमा चाहिँ हामीले चाहिँ एउटा प्रपोजल बनाएको छौँ र त्यसमा चाहिँ यो फुल प्रिन्टमा चाहिँ तपाईँहरूले पनि मजाले हेर्न सक्नुहुन्छ होइन। यसमा सबै लेखेको छ हाम्रो अब दुर्गाजीलाई नै भनेर उहाँले अलिकति छलफल गरेर तपाईँहरूलाई यसमा के कस्तो लाग्छ, यसमा सब थप्नुपर्ने कुराहरू के छ त होइन, हामीले जानेको अझ तपाईँहरूसँग सहकार्य गरेर अझ राम्रो बनाऊँ होइन, यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि देखाउँ, हाम्रो रामेछापमा चाहिँ कस्तो खालको चाहिँ भाषा बोलिन्छ, कस्तो खालको हाम्रो वेशभूषा छ, हाम्रो स्थानीयमा चाहिँ के कस्तो हाम्रो चाहिँ संस्कार संस्कृति छ, त्यो चाहिँ एकदमै मजाले चाहिँ यसलाई चाहिँ छर्लङ्ग हुने गरी चाहिँ होइन एउटा हाम्रो सम्पत्ति भनौँ न, यसलाई चाहिँ सम्पत्ति बनाउने हिसाबले चाहिँ हामी सबैजना एकजुट भएर चाहिँ लाग्नुपर्छ यसमा। यति नै भनेर हाम्रो यो चाहिँ होइन हाम्रो दुर्गाजीलाई म दिन चाहन्छु है।
उहाँलाई नै।
सुरुमा परिचय मात्रै गरौँ न हजुरहरूको, होइन? ल हजुर, सरस्वती
सरस्वती यो साथै जानु।
साथै जाउँ। ठिक छ।
नमस्कार, मेरो नाम दुर्गा माझी, खाँडादेवी गाउँपालिका वडा नम्बर 3। मेरो घर चाहिँ यो डप्खा र म चाहिँ यो 3 नम्बर वडाको चाहिँ म जनप्रतिनिधि सदस्य।
नमस्कार, मेरो नाम कुलबहादुर माझी हो, खाँडादेवी 3, वडा नम्बर 3 डप्खा।
नमस्कार, मेरो नाम देवबहादुर माझी, खाँडादेवी 3 डप्खा।
नमस्कार, मेरो नाम रुकु माझी, खाँडादेवी 3, बस्ती डफ्खा।
नमस्कार, मेरो प्रकाश माझी, खाँडादेवी 3, डफ्खा।
नमस्कार छ, मेरो नाम दलबहादुर, खाँडादेवी 3, डफ्खा।
नाम एकचोटि भनिदिनु होला।
दलबहादुर माझी।
ए।
नमस्कार, मेरो नाम पवित्रा माझी हो। के भन्नु, खाँडादेवी गाउँपालिका 3।
ठिक छ।
सबैलाई नमस्कार, मेरो नाम मेनुका माझी, खाँडादेवी गाउँपालिका 3, घर डफ्खा।
नमस्कार, मेरो नाम एकम माझी, खाँडादेवी गाउँपालिका 3, डफ्खा।
हस् हस्। अब यो बस्तीमा हजुरहरूको बसाइ कहिले देखियो, त्यो कुरा मैले सदस्यज्यूलाई अनुरोध गरेँ।
यो हाम्रो यो गाउँमा,
यो गाउँमा, हो,
यो बस्तीमा। अब हामीले चाहिँ यो गाउँमा चाहिँ अब हाम्रो चाहिँ बाबुबाजे जिजुबाजेदेखि नै अब यहीँ नै चाहिँ बसोबास गरेको भन्ने हामीले चाहिँ बुझाइ छ।
कतै बाहिरबाट बसाइ सरेर आएको भन्ने छ कि यहीँ बस्नुभएको?
बाहिरबाट बसाइ सरे आएको भन्ने हामीले जानकारी हामीलाई हामीले चाहिँ पुर्खादेखिकै यहीँ बसोबास गरेको हो भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ।
छैन है। तपाईँहरूको समुदायमा सबैभन्दा ज्येष्ठ सदस्य कति वर्षको उमेरको हुनुहुन्छ?
ज्येष्ठ सदस्य अहिलेको लागि चाहिँ जस 90 क्रस गरेको चाहिँ छ अहिले।
उहाँले पनि त्यही भन्नुहुन्छ?
हजुर, उहाँले पनि त्यही भन्नुहुन्छ।
नेपालमा धेरै जात जातिहरू छन्, क्षेत्री बाहुनहरू छन् होइन, अनि त्यसपछि जनजातिहरू छन्, आदिवासी जनजाति पनि भनिन्छ होइन। अनि आफ्नो पुर्खालाई केसँग जोड्नुहुन्छ? जस्तो उदाहरण लागि मैले के भन्दा रामायण महाभारतमा पनि मत्स्यगन्धा र होइन यो लव र कुशको सन्तान हुँ भन्ने पनि कुनै कुनै माझी समुदायमा म त्यो सुन्छु होइन। तपाईँहरूको पनि त्यस्तो छ कि केही?
हामीले पनि त्यो सुन्नमा मात्र, हामीले पनि त्यो जानकारीसम्म मात्र भएको छ त्यो होइन।
सुने जतिको कुराहरू भनिदिनु न, कुरा केही हाम्रो पूर्वजहरू होइन रामायणमा पनि वर्णित छ, महाभारतमा पनि वर्णित छ भन्ने कुराहरू सुनिन्छ कुराहरू, त्यस्तो केही सुन्नु भएको छ?
त्यो सुन्न चाहिँ सुनिएको छ, तर यसको चाहिँ वास्तविक पुरा जानकारी चाहिँ अब हामीले चाहिँ त्यो थाहा नभएको कुरो।
अब अर्को प्रश्न, हजुरहरूले आफूलाई कसरी चिनाउनुहुन्छ? मैले एकजना व्यक्तिसँग मात्रै अन्तर्वार्ता लिइराखेको छैन, यहाँ समूहमा हुनुहुन्छ होइन, समूहको प्रतिनिधित्व गर्दै हुनुहुन्छ होइन। धेरै जस्तो नेपालका साहित्यहरूमा माझी पिछडिएको जाति हो भनेर लेखिएको पाइन्छ होइन, यो कुरा तपाईँहरूलाई स्वीकार्य छ कि छैन?
यो कुरा स्वीकार्य नै छ, किनभने हामी चाहिँ पिछडेको पनि छौँ र पछाडि पारेको पनि हौँ हामी। के एक कुराले चाहिँ हामी आफै पछाडि पऱ्यौँ, अर्को कुरा चाहिँ हामीले माथि जानको लागि चाहिँ अब भनौँ न, अब गैर दलित त्यो गैर जातिहरू भनौँ न, क्षेत्री बाहुनहरूले चाहिँ हामीले माथि जान पनि अवसर दिनु भएन।
होइन, परम्परागत रूपमा अन्य जाति बाहुन क्षेत्री जातिभन्दा हामीले ती जातिभन्दा हामी पिछडिएका हौँ भन्ने कुराहरू हजुरहरू मान्नुहुन्छ होइन?
मानिन्छ।
अनि पिछडिएको कुन अर्थमा, शिक्षामा हो कि अर्थमा हो कि होइन, चेतनामा हो कि?
हामी पिछडेको अब शिक्षामा पनि हो।
हजुर।
अनि अब शिक्षा नभएपछि हामीले चेतना भएन।
हजुर हो।
अनि अर्को कुरा त गरिबीले गर्दा पनि हामी पछाडि पर्यो।
अब यी तिनवटै कुराभित्र आउँछु म। गरिबी कुन कारणले?
अब
हजुरहरूको मैले के भने मुख्य पेसा के हो त्यसमा जोड्न चाहेँ कि।
अब हाम्रो मुख्य पेसा भनेको चाहिँ हाम्रो कृषि भनौँ अहिले।
कृषि हो।
कृषि हो।
अहिलेको अवस्थालाई बिर्सेर एकैछिन अलि 200-300 वर्ष अगाडिको कल्पना गर्नुहोस् हजुरले होइन। त्यति बेला हाम्रो पुर्खाको मुख्य पेसा के हो? जस्तो माछा मार्ने र डुङ्गा चलाउने भनिन्छ, त्यो भनिएको कुरा यथार्थमा सही हो कि होइन, म यो बुझ्न आएको।
वास्तविक यो कुरा सही हो।
सही हो होइन?
हाम्रो यो हाम्रो जातिको चाहिँ मुख्य पेसा भनेको चाहिँ डुङ्गा तार्ने।
डुङ्गा तार्ने।
डुङ्गा तार्ने, अनि त्यसपछि हामीले चाहिँ अब जाल खेल्ने, माछा मार्ने।
हजुर।
अनि यो महिलाहरूले चाहिँ अब मर्चा बेच्ने, मर्चा बनाएर बेच्ने।
ए हजुर।
पेसै यही हाम्रो मुख्य पेसा। जुन अब हाम्रो जुन सुक्खा क्षेत्र, यो जुन हाम्रो चाहिँ आकाशे भरको बाली नाली लगाउनु पर्ने त्यो अवस्थामा अब जस एकदम धन्न हाम्रो बाबुबाजेलाई चाहिँ एकदम सङ्घर्ष गर्दा गर्दै पनि हामीले चाहिँ एक छाक टार्नलाई पनि एकदम धौधौ, अब डुङ्गा तार्नु पर्ने, माछा मार्नु पर्ने मात्र पेसा त्यही हो। र त्यो बाटो मात्रै हामीले चाहिँ नपुग्दो रहेछ। अनि त्यसले गर्दा हामी चाहिँ एकदम पछाडि नै पछि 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 पर्दै पर्दै गयौँ गरिबीको कारणले। अब भने जस्तो शिक्षा हुन सकेन। त्यही अनुसारको चाहिँ अब स्वास्थ्यमा पनि अब केही प्रगति भएन, किनभने मान्छे बिरामी भयो भने पनि त्यसको उपचार गर्न अब आर्थिकले उ भयो होइन। अनि यसमा चाहिँ अब यो पिछडेको कारण चाहिँ अब यो शिक्षा, स्वास्थ्य अब हिसाबले, अब राजनीतिक हिसाबले, सामाजिक हिसाबले अब हामी चाहिँ अब पिछडेको भन्न सकिन्छ। र हाम्रो मुख्य पेसा चाहिँ सुरुमा चाहिँ त्यो जाल खेल्ने, माछा मार्ने हाम्रो चाहिँ मुख्य पेसा।
तर के देखिन्छ भने नदी किनारमा बस्ने मान्छेहरू माछा मार्न जानिहाल्छ, त्यो सिप आफै के भन्दा प्रकृतिसँग जति अन्तर्क्रिया हुन्छ त्यही अनुसारको सिप हासिल हुन्छ। माछा मार्ने र डुङ्गा खियाउने भनेको नदीसँग अन्तर्क्रिया भयो, नदी नजिक छ भने त्यो जानिन्छ, अरू जातले पनि जान्दछ होइन। एउटा कुरा त्यो मुख्य पेसा हो भन्ने कुराहरू भनियो, केही कुराहरू स्वीकार पनि गर्नुभयो हजुरले। र मलाई के लाग्छ भनेपछि नेपाल जस्तो एउटा गाउँले देश, ग्रामीण क्षेत्र बढी भएको देशमा मुख्य पेसा त अधिकांश जात जातिको कृषि हुन्छ कि जस्तो लाग्छ होइन। अब मैले अझ पनि के अनुरोध गरेँ भने अहिलेको अवस्थालाई म पछि सोध्छु होइन, माछा मार्ने र डुङ्गा सञ्चालन गर्ने पेसा हो कि मुख्य पेसा डुङ्गा सञ्चालन र माछा मार्ने र अनि कृषि चाहिँ त्यो सहायक पेसा हो, यसमा के भन्नुहुन्छ?
अब अहिले भन्नुपर्दाखेरि अब विगतको दिनमा चाहिँ हाम्रो मुख्य पेसा चाहिँ हामीले चाहिँ अब डुङ्गा तार्ने, माछा मार्ने र हाम्रो घर परिवार जीविकोपार्जन गर्ने भन्ने हाम्रो त्यो सोच थियो।
हजुर,
त्यो चाहिँ अहिले चाहिँ किनभनेदेखि अब हाम्रो चाहिँ विकसित हुँदै गएको हुनाले अब जुन अहिले ठाउँ ठाउँमा चाहिँ अब पुल बन्यो, पुल बनिसकेपछि हामीले चाहिँ डुङ्गा तार्नबाट हामी अब त्यो परेन।
विगत त्यो नै हो, परेन,
त्यसै गरी माछा मार्दा जति पहिला माछा मारिन्थ्यो भने माछा पर्थ्यो भनेदेखि अहिले माछा पनि अलिकति हराउँदै गएको छ र माछा पनि कम हुँदै गएको छ। र हामीले चाहिँ अहिलेको सन्दर्भ भन्नुपर्दा हाम्रो मुख्य पेसा भन्नु चाहिँ हाम्रो कृषिमै, अब हामी चाहिँ कृषि नै हो भन्न चाहन्छौँ।
कृषि हो।
किनभने अहिले कृषिले हामीले जुन माछा मार्ने र डुङ्गा तार्ने त्यो जुन हाम्रो पालोसम्म हामीले गऱ्यौँ भनेदेखि हामी अलिकति हाम्रो यो भनौँ न अब आफ्नो घर धन्दा चलाउनलाई पनि अलिक गाह्रै थियो भनेदेखि अहिले हामीले कृषि क्षेत्रमा चाहिँ लागेर जुन अहिले सिँचाइको पनि सुविधा भइसकेपछि अहिले हामीलाई चाहिँ जुन यो जुन आफ्नो उत्पादनको आकाशे भरको भरमा चाहिँ बाँच्नु नपरिकन हाम्रो चाहिँ अब सिँचाइ भइसकेपछि हामीले बत्ती आयो, लाइनबाट चाहिँ हामीले पानी तानेर चाहिँ खेती गरिसकेपछि लगभग आफूलाई चाहिँ आफ्नो बेसाउन त्यस्तो हामीलाई पर्दैन र हाम्रो आत्म भनौँ न आर्थिकमा चाहिँ अलिकति केही वृद्धि भएको हो कि भन्ने हामीले चाहिँ महसुस गर्छौँ अहिले चाहिँ।
अधिकांश यो कम्युनिटीमा आफ्नो खेतीपातीले खान पुग्ने अवस्था छ।
लगभग अहिले राम्रोसित भयो भनेदेखि जस आफ्नो जग्गाबाट उत्पादन गरेकोले चाहिँ वर्षभरिलाई खान पुग्छ भन्ने हामीले चाहन्छौँ।
यो आधुनिक विकासले जस्तो पूर्वाधार, सडक, पुलको कुराहरू छ नि, यो कुरा माझी समुदायको पेसा सङ्कटमा पर्यो भन्ने कुराहरू केही लेखकहरूले भन्छन्।
हजुर,
त्यो कुरा यो कतिको सत्यता हो? यो समुदायले त्यो भोग्या?
सङ्कटमा परेको पनि वास्तविक सङ्कट परेको छ। अब किनभने अहिलेको जमानामा चाहिँ जुन अहिले डुङ्गा अब लोप हुँदै गयो, डुङ्गा अहिले कुनै घाटाहरूमा पनि छैन र कतिले चाहिँ अब यो डुङ्गा तर्न पनि रुचाउने गरेको छ नि त अहिले।
हजुर
त्यसले गर्दा चाहिँ अब त्यो पेसा चाहिँ अलिकति त्यो भइदियो भने अलिकति आर्थिकमा अलिकति हुन्थ्यो कि त्यो डुङ्गा भएदेखि मान्छेले चाहिँ त्यो काठको डुङ्गामा वारपार गर्न चाहन्छन् र त्यो चाहिँ अहिले चाहिँ नभइसकेपछि त्यो लोप चाहिँ भइसकेको हो भन्न पनि चाहन्छु।
हजुर। अनि शिक्षाको अवस्था कस्तो छ अहिलेको अवस्था?
पहिलाको हेरी चाहिँ शिक्षामा चाहिँ अलिकति धेरै माथि त होइन, ठिक्क अलिकति एक खुड्केला माथि गएको हो कि भन्ने चाहिँ चाहन्छु मेरो यो गाउँको लागि चाहिँ।
सरकारी पेसामा आबद्ध हुनुहुन्छ कोही?
सरकारी पेसामा भन्नुपर्दा औँलामा गन्दा पनि दुई तिनवटा औँला पनि सायद चल्दैन होला सरकारी पेसामा।
जस्तो नामै लिइदिनु न।
नामै लिँदाखेरि अब आर्मीको पेन्सन पकाएर दुईजना हुनुभयो, अरू त्यो बाहेक अरू सरकारी जागिरमा हाम्रो गाउँमा कुनै पनि हुनुहुन्न।
ए हजुर हजुर। अनि त्यस्तो राजनीतिमा अब हजुर गाउँपालिकाको वडा भनेपछि तपाईँ कार्यपालिकाको पनि सदस्य हो नि त?
म वडाको कार्यपालिकाको छैन म।
ए हुनुहुन्न होइन, त्यो वडा सदस्य हुनुहुन्छ।
हजुर,
त्यस्तै राजनीतिक संयन्त्रबाट उपल्लो दर्जा कहाँसम्म पुगेको त्यस्तो केही छ?
राजनीतिक उसमा चाहिँ हाम्रो जुन हामी यहाँनिर माझी समुदायबाट चाहिँ वडा सदस्यसम्म भयो र पहिलाको जुन यो जुन 54 सालमा चाहिँ वडा अध्यक्षसम्म भयो।
ए ए हजुर
वडा अध्यक्ष भन्नाले जुन साबिक वडाको चाहिँ वडा अध्यक्ष भए, गाविसको वडा अध्यक्ष त होइन, साबिक चाहिँ वडा अध्यक्ष भयो।
हजुर। ए हजुर हजुर।
अनि अहिले चाहिँ सदस्य चाहिँ हामी दुईजना चाहिँ 74मा एकजना हुनुहुन्थ्यो समरबहादुर माझी, र अहिले 79मा चाहिँ म भइरहेको।
ए व्यवसायमा कतिको आकर्षण छ कम्युनिटी?
व्यावसायिकमा त्यस्तो ठुलो व्यवसाय गरेर चाहिँ अब गएको छैन।
छैन, हजुर।
जुन अरूको चाहिँ मजदुरी गर्ने हुनुहुन्छ, जुन मुख्य पेसा अहिले जुन व्यवसायको जागिर खानको लागि चाहिँ होटल लाइनमा हुनुहुन्छ। अब छोरा मान्छे भनेदेखि छोरी मान्छेमा चाहिँ गार्मेन्टमा कपडा सिलाउने, सिलाइ बुनाइ यस्तोमा चाहिँ छ र एका दुई अब शिक्षक पेसामा आबद्ध हुनुहुन्छ।
अब हजुरहरूको छुट्टै मातृभाषा छ?
हाम्रो छुट्टै मातृभाषा हाम्रो यहाँनिर हामी बोल्दैनौँ, किनभने हाम्रो बाबुबाजेले पनि बोल्नु भएन।
ए
बाहिरबाट आउने चेलीबेटीहरूले बोल्नुहुन्छ, हामीले बुझ्छौँ, बोल्न पनि अब आउँछ र त्यो पहिलादेखि नबोलेको हुनाले हामीले बोल्न पनि अलिक अप्ठ्यारो लाग्छ र बुझ्नमा चाहिँ बुझ्छौँ र एका दुई चाहिँ हामीले आफ्नो मातृभाषा पनि बुझ्दैनौँ।
ए, समग्रमा नेपाली भाषा हो हजुरको।
समग्रमा हामी नेपाली भाषा।
जन्म संस्कारको विषयमा केही कुरा प्रकाश पारिदिनुहोस् न। जस्तो छोरा छोरी जन्मियो भनेपछि तपाईँहरूको के गर्ने चलन छ? न्वारान छैटीका कुराहरू छन् होइन, त्यस्तो के?
अब हामीले चाहिँ अब जन्मको कुरा गर्नुपर्दाखेरि अब हाम्रो जो जन्मिन्छ, जन्मिसकेपछि अब हामीले चाहिँ अब न्वारान गर्ने चलन छ। किनभने न्वारान भनेको चाहिँ अब हाम्रो चाहिँ अब त्यो समय अनुसार अनुकूल अनुसारको चाहिँ हाम्रो चाहिँ अब 5 दिन, 7 दिन, 3 दिन, 9 दिन त्यस्तोमा पनि त्यो बिचमा केही पऱ्यो भने हामीले त्यसरी 3 दिनमा पनि गरिन्छ, 5 दिन 7 दिन गरिन्छ।
ए हजुर,
तर न्वारान गरिसके त्यति छोटो समयमा गरे तापनि हामीले जुन सुत्केरी महिलाले बार्नु पर्ने चाहिँ अब हामीले चाहिँ त्यो पुरै बारिन्छ।
के बार्नुहुन्छ?
अब जुन चुलो छुनु भएन, पानी छुनु भएन होइन, त्यो संस्कार छ।
ए हजुर,
अनिखेरमा अब हाम्रो न्वारान गर्दाखेरि हाम्रो बाहुन पुरेत लाउने चलन छैन, हाम्रो आफ्नै माझीहरूकै पुरेतले चाहिँ अब हाम्रो चाहिँ हाम्रो त्यो न्वारान गर्छ।
ए ए हो, यही पनि खोजेँ। हजुर,
र नाम पनि पहिला चाहिँ अब त्यही माझीले नै अब नाम राख्ने गर्थ्यो भनेदेखि त्यही माझी पुरेतले नाम राख्थ्यो भने अहिले अलिकति परिवर्तन भएर चाहिँ अहिले बाहुनलाई नै अब नाम हेर्न लाग्छ, त्यो चलन आयो, अलिकति परिवर्तन भयो।
ए ए बाहुनलाई नै अहिले त्यो चलन आयो होइन? पहिलाको माझी समुदायभित्रकै सदस्यले भनेपछि कस्तो छोरी ज्वाइँ पट्टिको कि आफ्नै परिवारभित्रको लागि मान्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
ए हाम्रो चाहिँ यो माझीको चाहिँ पुरेत भन्नुपर्दा चाहिँ अब हाम्रो चाहिँ यहाँ गौरुङ, मिजार, दलाली,
मिजार केलाई भन्नुहुन्छ?
मिजार चाहिँ हाम्रो यही माझीभित्रैको एउटा अब मुख्य मान्छे भनौँ, के त्यो के भन्छ त्यसलाई,
मुख्य मान्छे होइन?
मुख्य हर्ताकर्ता
हर्ताकर्ता भनौँ न, गाउँको चाहिँ अब त्यो अलिकति बाटो मिजार अनि गौरुङ।
अनि त्यो हजुरहरूको यो राजनीतिसँग केही सम्बन्ध जोडिएको छ? जस्तो नेपाल एकीकरण गर्दाखेरि नदी तार्दाखेरि होइन, त्यति बेलाका राजा रजौटाहरूले जस्तो पश्चिमका हामी माझीहरूलाई त्यो लालमोहर दिएका छन् कि होइन, तपाईँहरू यति जग्गा चाहिँ बिर्ता खानुहोस् अनि हाम्रो चाहिँ पल्टनलाई तारिदिनुहोस् भनेर, त्यस्तो केही छ इतिहास यहाँ?
हजुर, हाम्रो पहिला त्यही नै थियो, किनभने त्यो अब डुङ्गा तार्ने अनि त्यसैपछि त्यसै गरी त्यो के सोडा के के बोक्नु पर्थ्यो, सोडा टोडा बोक्नुपर्छ भन्थ्यो त्यतिखेर। त्यो सिक्का पैसा चाहिँ त्यो जुन एक ठाउँबाट त्यो बोक्नुपर्ने अवस्था हुन्थ्यो, त्यो एक ठाउँबाट चाहिँ एउटा ठाउँबाट चाहिँ बोकेर त्यो कहाँ पुऱ्याउनु पर्ने त्यहाँ पुऱ्याइदिनु पर्ने एक पोका, त्यो ठाउँकोले फेरि उता लगिदिनु पर्ने, त्यसै सार्दै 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 त्यो सोडा टोडा बोक्नु पर्थ्यो भन्ने हामीले चाहिँ सुन्यौँ।
ए ए
र त्यति बोके बापत तँलाई यो है, यो तँलाई यो गरिखा भनेर चाहिँ अनिखेरमा जमिन त्यसरी छुट्याएको भन्ने पनि हामीले चाहिँ थाहा भएर चाहिँ त्यस्तो कागज छैन, मात्र त्यो मुखैको भरमा चाहिँ त्यो त्यस काम हुन्थ्यो।
यसो केही कागजहरू छन् त्यस्तो? केही छैन। ठिक छ, हामी जन्म संस्कारमै थियौँ। अनि छोरा र छोरीको जन्ममा फरक हुन्छ कि एउटै हुन्छ सबै संस्कार?
छोरा र छोरीकोमा हाम्रो एउटै हुन्छ, एउटै हुन्छ, न्वारन हुन्छ, छैटी हुँदैन, पास्ने हुन्छ।
एउटै हुन्छ है? न्वारन सबैको हुन्छ, छैटी हुन्छ, पास्नी हुन्छ? ए हजुर। अनि त्यसपछि अब विवाह संस्कारमा जाउँ। विवाह संस्कारको कस्तो छ यहाँहरूको?
विवाह संस्कारको चाहिँ हाम्रो अब माघी बिहे गर्दाखेरि अब हामीले चाहिँ पहिला चाहिँ ठेकी लाउने भने
पहिला मैले यो सोधेँ, आफ्नै समुदायभित्र विवाह गर्नुहुन्छ कि अन्य जातिसँग विवाह गर्नुहुन्छ?
हाम्रो आफ्नै माझीभित्रमै अब हाम्रो बिहे गर्नुपर्छ माघी विवाह चाहिँ। अहिले चाहिँ अब त्यो भागी विवाह भनेको त छुट्टै भइगयो, माघी विवाह चाहिँ आफ्नै माझीभित्रैकै थर चाहियो।
हजुर।
तर आफ्नो चाहिँ आफ्नो पुस्ताले चाहिँ आफ्नो सन्तानले चाहिँ कति 7 पुस्ता अथवा कति भन्छ नि, त्यो चाहिँ छुन भएन। माझीभित्र जहाँसुकैको पनि विवाह हुने भयो।
सात पुस्ता गर्नु पर्यो।
7 पुस्ता गर्न पर्यो, आफ्नो छुनु भएन।
सगोत्रीय विवाह हुन्छ कि हुँदैन? जस्तो हजुरहरूको यो कम्युनिटीमा बस्ने माझी समुदायको गोत्र के हो?
हाम्रो काश्यप गोत्र,
काश्यप गोत्र। हजुर, काश्यप।
काश्यप पनि छौँ हामी। यहाँनिर अर्को दनुवार त्यो भन्ने पनि छ र त्यो काश्यप गोत्र कुशवाहा।
अनि काश्यप गोत्रैभित्र अर्को सात पुस्ताभित्रको अर्को काश्यप गोत्र मिल्छ?
त्यो बिहे मिल्यो, सात पुस्ता गरिसकेपछि मिल्यो।
मिल्यो होइन? मिल्यो। अनि त्यसपछि माघी विवाहको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर, माघी विवाह चाहिँ अब जब केटाकेटीको चाहिँ जुन अब यो फल्ना चाहिँ यसरी बिहे गर्ने है
माघी विवाह कसरी गर्नुहुन्छ?
उता त्यो धेरै लामो छ सर।
भनिसकेपछि अनि त्यसमा चाहिँ अब हामी चाहिँ अब त्यसमा
हजुर, तपाईँ बोल्ने हो?
होइन, म यहाँ नबोल्नु, उहाँहरू यहीँ बोल्नुहुन्छ।
ठिक छ, पछि
त्यो चाहिँ हाम्रो चाहिँ अब पहिला सुरुमा चाहिँ अब ठेकी लाउन जाने भन्छन् होइन।
जस्तो
जस्तो अब केटीमा चाहिँ अब हामी कुरा चलाउनु जानु पर्यो, गोठाले कुरा चलाउनु जानुपर्छ भन्छ सुरुमा चाहिँ। अनि त्यसमा चाहिँ अब सुरुको पहिलो कुरोमा चाहिँ अब हामीले चाहिँ अब माछा लानु पर्यो सगुनमा।
माछा लानु पर्यो होइन?
अनि पहिला चाहिँ अब जाँड बोकिन्थ्यो भनेदेखि अहिले त्यो जाँड कुलिङमा जाँड बोक्नु, घेम्पामा जाँड बोक्नु परेन। अहिले चाहिँ अब रक्सी बोक्नुपर्छ, रक्सी बोक्ने अलिक त्यो जाँडबाट चाहिँ रक्सीमा झरेको छ।
ए
अनि त्यो एक ग्यालिङ रक्सी अनि माछा बोकेर चाहिँ हामी सुरुमा कुरा केटीको घरमा चाहिँ कुरा गर्न जानुपर्ने हुन्छ। अनि त्यहाँ जब त्यहाँ के कुरा आउँछ पहिलो गोठाले कुरामा, अब फेरि अब बिहे नै हुने भयो भनेदेखि ल यति गते चाहिँ ल आउनुपर्छ भनेर चाहिँ टुङ्गो दिन्छ। अब हुँदैन भनेदेखि अब हुँदैन भनेर त्यो टुङ्गो लाग्छ।
भने सुरुमा कुरा मात्रै गर्नको लागि मात्रै पनि रक्सी र माछा लिएर जानुभयो।
सुरुमा गोठाले कुरा गर्नु जानु पर्यो, रित्तो जानु हुँदैन भन्ने हाम्रो चाहिँ चलन छ।
ए ए हजुर हजुर।
अनि त्यसमा त्योभन्दा अब बिहे नै हुने भएपछि त त्यहाँ कतिचोटि जानुपर्ने हो। अनि त्यहाँनिर त्यो धेरै लामो प्रक्रिया छ हाम्रो चाहिँ।
अब अन्तिममा मृत्यु संस्कारमा आउँ। मृत्यु संस्कार के हुन्छ हजुरहरूको?
हाम्रो मृत्यु संस्कारमा चाहिँ हाम्रो मान्छे मृत्यु भइसके पश्चात हाम्रो 13 दिनको काम भनौँ न, सुँदै, यो सुँदै चाहिँ अब हाम्रो अहिलेको जस्तो जन्म थियो त्यस्तै हाम्रो चाहिँ यो समय अनुकूल अब हाम्रो दिनमा गयो।
13 दिन।
त्यो चाहिँ फेरि पऱ्यो ताल पऱ्यो भने एकै दिनमा 13 दिनको काम सकेर भोलिपल्ट श्राद्ध गर्नुपर्ने अवस्था आउँछ।
ए हजुर। ए अँ।
अनि भएन त्यस्तो छैन भनेदेखि चाहिँ अब 3 दिन, 5 दिन, 7 दिन, 9 दिन, 11 दिन त्यस्तो समयमा चाहिँ हाम्रो 13 यो सुँदै सक्छ। सुँदै सके पश्चात अनि हाम्रो एक वर्षको 16 श्राद्धमा चाहिँ हाम्रो श्राद्ध गर्ने चलन छ। मान्छे अहिले मानौँ अहिले मान्छे के गरी मऱ्यो भने 13 दिनको काम हामीले चाहिँ 9 दिन, 7 दिन, 11 दिन कतिमा चोखियो त्यो।
चोखिने
अनि वर्षभरि अनिखेरमा हाम्रो चाहिँ बर्खी बारेर बस्नु पऱ्यो सेतो कपडा लाएर।
बर्खी बार्ने
अनि औँसी पूर्णिमा आउँछ हाम्रो चाहिँ चोखो नितो गरेर चाहिँ हामीले चाहिँ त्यहाँनिर चढाइचढाइ गर्नुपर्ने हुन्छ।
चराचुरा गर्ने
र त्यो अनि जब 16 श्राद्ध सुरु हुन्छ, 16 श्राद्ध सुरु भएपछि अनि हाम्रो चाहिँ अनिखेरमा सुरु भयो। पहिला चाहिँ 10 दिनमा चाहिँ हाम्रो बिदा हुन्थ्यो भनेदेखि अहिले चाहिँ अब माझी उत्थान सङ्घ आएर अलिकति त्यसमा चेन्ज भएर चाहिँ अहिले 3 दिनमा चाहिँ सक्ने गरेको छ। बुधबार थाल्छ, बिहिबार राख्छ र शुक्रबारको चाहिँ बिहान चाहिँ हाम्रो बिदा गर्छ।
मैले सुरुको एउटा भन्नै बिर्सेँ मैले, कहाँबाट भने मृत शरीरलाई जलाइन्छ कि गाडिन्छ?
अब पहिलाको अवस्थामा चाहिँ सुरुमा मृत भइसकेपछि नदीमा सिधै बगाउने सुन्न हामीले पायौँ, सुन्न पाइयो, देखिएन।
हो, त्यसो हजुरले सुन्न मात्रै पाउनु हो व्यवहारमा?
र त्योभन्दा पछाडि हामीले थाहा पाउन्जेल चाहिँ फेरि मान्छेलाई ठुलो बिहे गरेर गइसकेको मान्छेलाई गाड्ने गर्थ्यो, जमिनमा गाड्यो र सानो बच्चालाई चाहिँ
ए
अनि गाड्ने
त्यो गाड्यो, सानो बच्चालाई पनि त्यो गाड्ने गर्थ्यो। अनि पछि आएर ठुलो व्यक्तिलाई जलाउनेमा आयो र सानो बालकहरू चाहिँ मृत्यु भयो भनेदेखि अनि गाड्ने चलन छ, सानो त्यो झन् काखको बच्चा छ भनेदेखि।
जलाउने। ए ए अनि जुठोमा के बार्नुहुन्छ?
जुठोमा अब हाम्रो चाहिँ बार्ने कुरो चाहिँ अब त्यही भनौँ माझीकै पुरोहितले चाहिँ यो बार्नु हुँदैन भनेर भन्छ। जस्तो अब सिस्नो खानु भएन, अब मासुमा चाहिँ अब हाम्रो भेडाको मासु, परेवाको मासु खानु भएन, अनि त्यसमा अरू मासु खानु हुन्छ।
ए हजुर। अरू मासु खानुहुन्छ? ए
त्यो चराएर मात्रै खाने, फेरि
चढा अब
हजुर।
चराएर मात्रै खाने,
हाम्रो चाहिँ फेरि बिहान बेलुकै बिहानको जे जतिखेर भयो जे हामीले जिउँदोले खान्छौँ त्यो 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 खानेकुरा पहिला पितृलाई चढाएर
जे खाने त्यही
ए ए
मात्र हामीले घरमा खाने हो। खाजा खाने बेला होस् कि भात खाने बेला होस् कि त्यो एक वर्षसम्म त्यो बिहान बेलुकै बिहान त्यो चाटी भन्ने हुन्छ, चाटी अगाडि राख्यो, पानी राख्यो, त्यसपछि के खान्छौँ त्यो सट्ट पहिला सुरुमा पितृलाई चढाइदियो अनि घरमा आफूले अनि अरू परिवारले खाने हो।
जे खाने
अनि त्यसलाई उठायो अनि राख्यो।
त्यो बेला माछा खानुहुन्छ होइन?
माछा हुन्छ, हिले माछा खानु हुँदैन,
माछाको एउटा चिज खानु हुँदैन, हिले माछा खानु हुँदैन।
हिले माछा।
हिले माछा खानु हुँदैन, अरू माछा भयो।
अनि नुन बार्नुहुन्छ कि
अनि भेन्टा खाँदैनौँ, नुन हामी त्यो 13 दिनको काम नसक्दा चाहिँ नुन हामी बार्छौँ।
बार्नुहुन्छ होइन? हजुर। अनि 13 दिनमा 16 दिनमा 13 दिनमा जुठो छोडिन्छ होइन?
हजुर हजुर।
अनि त्यसपछि 16 दिनमा श्राद्ध हुन्छ।
16 श्राद्धमा चाहिँ
यो 16 श्राद्ध भने त्यो दसैँभन्दा अगाडि आउँछ, त्यो श्राद्धमा।
श्राद्धमा हाम्रो दसैँ, यदि त्यो दसैँको बेला अथवा त्योभन्दा पछाडि मान्छे मृत भयो भने एक वर्ष ठ्याक्कै सेतो लुगा लगाएर बरखी बारेर बस्नुपर्छ, जुठो बारेर
ए
सिँगै सिँगै
सिँगै पुरै। फेरि 16 श्राद्धकै दिन मानौँ बुधबार थाल्यौँ, बिहिबार मान्छे घटना घट्यो भने त्यही बिहिबारको दिनै अब त्यसलाई 13 दिनको काम सकाएर त्यसलाई फेरि बोलाइबसेको गरेर फेरि त्यही पितृ छ नि गाउँमा, त्यहीसँग भोलिपल्ट बिदा गरिनुपर्ने अवस्था आउँछ, सेतो लुगा लगाइदिनु परेन।
ए मैले अहिले बल्ल अहिले बुझेँ। भनेपछि जस्तो असोज 13 गतेबाट त्यो 16 श्राद्ध सुरु हुन्छ भने त्योभन्दा अगाडि दुई
13, 14, 15मा बिदा भयो होइन, 15 गते नै बित्यो भने एक वर्ष ठ्याक्कै फेरि अर्को वर्ष नआइकन भएन। फेरि त्यो 16 श्राद्धकै दिनमै मऱ्यो भने पनि फेरि 2-3 दिनमै फेरि सक्यो, फेरि गयो, नुन पनि बार्नु परेन, जुठो बोक्नु पनि परेन, फेरि
यो 2 दिनमा सकियो।
त्यही दिन सबै कुरा छ।
त्यही दिन एकै दिन सक्नुपर्ने
यो
जस्तै अब आज
अवस्था
चाहिँ रोचक लाग्यो।
थाल्ने छ, आज थाल्ने छ हजुरको, आज थाल्ने छ भने आज थाल्ने बेलामा ठ्याक्कै अब त्यस्तो घटना घट्यो, त्यो घटनापछि त्यसलाई संस्कार छिटो छिटो सकेर फेरि बन्द गरेर सकेर अनिखेर फेरि अनि सुरु गरेर
घटना घट्यो। त्यो अर्को चढाउने त्यो बिदा बन्द गरेर त्यो अर्को सकेर
त्यहाँ जस्तो आज मान्छे मर्यो, भोलिबाट 16 श्राद्ध सुरु हुन्छ,
मऱ्यो लाग्दैछ।
आजै सक्दिने,
आज सकिने।
आज 13 दिनको सकेर भोलि त सँगै ऊ पहिलाको पितृसँग फेरि विधि चलाउनु पऱ्यो।
आज बेलुकासम्म सक्दिने, फेरि भोलिदेखि सुरु गर्ने,
उसले त यो त्यो घरको मान्छे त एक छाक बेलुका नुन एक छाक खानु बार्छ, भोलिदेखि त फुक्यो फेरि।
अनि त्यो दसैँ तिहार बार्ने चलन छ कि छैन?
दसैँतिर मान्छे मृत भएपछि दसैँ तिहार बार्नुपर्छ त्यो
बार्छ बार्नुपर्छ।
त्यो घरले मात्रै बार्छ कि सबै?
होइन, जुन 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 दाजुभाइ भनौँ न जुठो लाग्ने पऱ्यो, अनि आफ्नो साख्य दाजुभाइले पनि अब बार्नुपर्छ।
त्यही घर त विशेष परिहाल्यो, त्यो दाजुभाइ बार्नुपर्छ
क्रिया बस्ने चलन छ कि छैन?
किरी बस्ने चलन छ,
छ होइन? कुनै कुनैमा त छैन अरे है, समुदायमा सबैमा छ।
होइन, सबै
किरी बस्नै पर्छ हाम्रो।
बस्नै
ए हजुर।
अब यो रीतिरिवाजको कुरा गर्नुभयो, यो
मैले सोध्न चाहेको भने तपाईँहरूको आफ्नो मौलिक चाडबाडहरू के हुन्छन् होइन? अरू तपाईँ
हाम्रो मौलिक चाडबाड भनेको चाहिँ अरू जत्तिकै मान्ने अब दसैँ हामीले मान्छौँ, तिहार मान्छौँ, साउनी सङ्क्रान्ति मान्छौँ, माघे सङ्क्रान्ति मान्छौँ। त्यसै गरी अब त्यो आमा खुवाउने औँसीहरू भइहाल्यो, बाउ खुवाउने औँसी भइहाल्यो, त्यो अरू सरै भइगयो। अनि हाम्रो छुट्टै भनेको चाहिँ हाम्रो घाट पूजा भन्छ, कोसीको पूजा। त्यसलाई पनि हामीले चाहिँ एकदम विशेष तरिकाले चाहिँ हामीले चाहिँ कोसीको पूजा भनेर चाहिँ हामी छुट्टै त्यो पर्व पनि हामी चाड मनाउँछौँ, विशेष चाड हाम्रो।
विशेष चाडै त्यही हो माझी लक्ष्मी पूजा
हजुर। अनि तपाईँहरूको धर्म कुन हो? हिन्दू धर्मावलम्बी मान्नुहुन्छ कि मान्नुहुन्न हजुरले?
मान्छौँ, तर विशेष गरी हामी प्रकृति पूजक,
प्रकृति
हिन्दू धर्म भन्छौँ भन्न चाहिँ होइन।
प्रकृति पूजकै हो।
अरू केही छ हजुरको? मेरो तर्फबाट सकियो।
अब अरू त्यही अब धर्म संस्कारमा अब अरू जस्तै अब त्यसमा अब जन्म मृत्यु यताउति भइगयो, अब बाँच्ने भइगयो होइन।
लगभग सबै आयो भनौँ न।
त्यसपछि अहिले अब व्रतबान गर्ने, अब फाटाफुट्टो अब व्रतबन्ध पनि अब गर्ने गरेछ। छोरी मान्छेलाई गुने चेली दिनुपर्छ भन्छ, अब त्यो चाहिँ फेरि सबैको हुन्छ भन्ने छैन, अब कुनै कुनैको त्यसरी गर्छ, त्यस्तो छ अहिले चाहिँ।
हजुर। धन्यवाद हजुरलाई धेरै धेरै।
ल ल धन्यवाद हजुरले पनि। ल।
हवस्, नमस्कार।